दक्षिणी बेल्टाको बेलाैरी नगरपालिकाको निर्वाचन क्षेत्र बनाउने पुरानो सदरमुकाम पनि भएको र त्यहाँ जेल होइन भएको।
कञ्चनपुर र कैलालीकै सदरमुकाम
त्यस कारणले गर्दा त्यो भएको हुनाले त्यो एउटा हाम्रो सदरमुकामदेखि कञ्चनपुरको सदरमुकामदेखि हामी कस्तो अनि घनगढी आउन सजिलो, हामीलाई महेन्द्रनगर जान हामीलाई अलिक बढी टाढा हो। त्यस कारणले त्यही ठाउँलाई व्यवस्थित गऱ्यौँ भने के हुन्छ भने महेन्द्रनगर त्यो बाटो सिधै भएर हामी महेन्द्रनगर जान पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा के हुन्छ भने त्यो अब के आवश्यक छ। र अर्को मैले रिङ रोडको कुरा उठाएँ। त्योभन्दा पहिला सरकार हुँदाखेरि प्रदेश सरकार बहुवर्ष योजना 22 किलोमिटर बाटो छ, अनि बहुवर्ष योजनामा स्वीकृत भयो, 6 करोड बजेट छुट्याउनु भयो, स्तर उन्नति भयो, आज लगभग 7-5-6 किलोमिटर स्तर उन्नति भएको छ, अरू बाँकी छ। अब त्यसपछि 1.5 करोड बजेट छुट्याइयो। 1.5 करोड बजेट छुट्याइसकेपछि त्यो बजेटलाई बहुवर्षीय भने 1.5 गुणा 3, 3 गुणा 6 करोडसम्मको भए फेरि यो वर्ष पनि टेन्डर गर्न सकिन्थ्यो। तर त्यो प्रक्रियालाई अगाडि बढाइदिनु भएन। मैले पटक पटक भाैतिक पूर्वाधारको डीलाई पनि भन्यौँ, प्रक्रिया अगाडि बढाइदिनु भनेर, उहाँले पनि बढाइदिनु भएन। त्यस कारणले गर्दा बहुवर्ष योजना स्वीकृत भएको योजना पनि के हो भने यो वर्ष कामै भएन, अलपत्र भयो। त्यस कारणले गर्दा त्यो चारवटा वडालाई मुख्य गरी समेत छ। हामी रिङ रोडको कल्पना गरेर त्यसको डिपिआर पनि नगरपालिकाले बनाइसकेको अवस्था हो र काम पनि प्रदेश सरकारले 6 करोड बजेट छुट्याएर स्तर पनि गर्यो र थप भएको हुनाले चाहिँ यो चाहिँ रिङ रोडको चाहिँ
बजेट परेको छ, तर
1.5 करोड बजेट परेको, त्योभन्दा अगाडि 6 करोड बजेट पऱ्यो र यो आर्थिक वर्षमा आर्थिक वर्षमा 1.5 करोड बजेट पऱ्यो।
1.5 करोड परेर पनि काम गर्न।
1.5 करोड बजेटको कामै गरिदिनु भयो, त्यो प्रक्रियालाई अगाडि बढाइदिनु भएन। अगाडि नै बढाइसकेपछि रोकियो। अब त्यसको बहुवर्षीय स्वीकृत गरेर योजनालाई थप बजेटको स्वीकृत गरेर काम अगाडि बढाउने बित्तिकै के हुन्छ भने त्यो बहुवर्षीय
त्यो पनि कैलालीबाट हेर्छ, कञ्चनपुर।
त्यो कञ्चनपुरको उहाँले फेरि अगाडि बढाइदिनु भयो भने अर्थ मन्त्रालय यसको लागि बजेट स्वीकृत गरिदिनुपर्छ। गर्ने बित्तिकै के हुन्छ भने त्यो अगाडि जान्छ। त्यस कारणले गर्दा त्यो 22 किलोमिटर बाटो पनि अल्पत्र भयो र त्यसपछि यो बेलाैरी तुलापुरको बाटो बन्ने बित्तिकै बेलौरीको जनतालाई यति सहज हुन्छ कि अब यहाँदेखि महेन्द्रनगर जान सजिलो, हामी छोटो समयमा पुग्छौँ। त्यस कारणले अति आवश्यक छ यो बाटो।
उहाँको अन्त।